गुरु बच्चा कि जय हो विश्वकर्मा बाबा भन्ने फोटो टाँस्यो हामीले। त के हेरेको हँ?
क्यामेरा हो, क्यामेरा हो।
हेलो एन्ड गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसएस ब्लगमा। आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि एकदमै धेरै दिनपछि मैले भिडियो स्टार्ट गरेँ है। अस्ति अस्ति भ्लगहरू गरिनँ। आफू एक्लै हुँदाखेरि कन्टेन्टहरू के बनाउने के गर्ने भन्ने कुरा अलिकति कस्तो कस्तो टाइपको भएर पनि गरिएन है। अनि अर्को कुरा मलाई यो कपालले पनि डिस्टर्ब गरिरहेछ क्या। यो कपालहरू यस्तो नराम्रो देखाएको छ यहाँ दारीहरू कपालहरू होइन, सब यो मिलाउनु पर्ने छ क्या। अनि यहाँनिर चाहिँ हाम्रो गाउँमा त अब सैलुन नजिक छैन क्या। सैलुन नजिक भएको सैलुनहरूको पनि मान्छेहरू कता कता जाने के हुने बन्द हुने त्यस्तै टाइपको छ। म फेरि निस्किनु पनि भ्याएको छैन क्या यताउता। अनि त्यो भएर यो कपालहरू झ्याङऱ्याङ देखेर भ्लगै बनाउनु मन लागिरहेको छैन क्या होइन। अनि टक्क आज चाहिँ बिश्वोकर्मा पुजा रहेछ होइन। हिजो बेलुका मात्रै थाहा भयो मलाई चाहिँ। अनि सबजनाले बिश्वोकर्मा पूजाको लागि नरिवलहरू यताउता लड्डु सड्डु सब व्यवस्था गरिसक्यो। अनि गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि टाढोदेखि अर्डर गरेर ल्याउनुपर्छ अथवा आफै जानुपर्छ क्या, 30-35 किलोमिटर जति। अनि के गर्ने के गर्ने टाइपको भइरहेछ। अनि आज चाहिँ तम तयारहरू केही पनि नभएको भएर अनि म चाहिँ टक्क त्यहीँ अब दाइकै ग्यारेजको त्यो बाइकहरूको लाइन राखेको हुन्छ, त्यही लाइनमै गएर छोडिदिनु पऱ्यो। अनि उनीहरूले पूजा गर्दाखेरि हाम्रो बाइकहरू पनि पूजा गरिदिन्छन्। अनि स्कुटर पनि छ, बाइक पनि छ। अब यिनीहरू दुइटैलाई अब यो टाइममा चाहिँ बिश्वोकर्मा पूजाको बेलामा चाहिँ यसो केही भएन भने पनि ध्वजासजा अबिर सबिर राखेर पनि पूजा चाहिँ गर्नै पर्ने हुन्छ है। मैले चाहिँ वर्षमा चाहिँ एउटा नरिवल फोड्ने गरेको थिएँ क्या, त्यही मिस हुन्छ है।
र अहिले चाहिँ भर्खर यति बाइकहरू जम्मा हुँदैछ, अझै धेरै बाइकहरू आउँछ अझै। ल म चाहिँ टक्क अघि बिहानसम्म भ्लग स्टार्ट गर्ने बेलासम्म सामान नपाउने भयो, अलिकति टाढा जानुपर्ने भयो भनेर तपाईँहरूसँग कुरा गरिरहेको थिएँ नि त। अनि ठ्याक्कै सामान त नजिकै पाइदिरहेको क्या। पूजा गर्ने होइन, आउनु नि त सामान लिनु जाउँ। अनि अगाडि नारायण र सिद्ध भान्जा हिँडिरहेछन् दुईजना, उनीहरूलाई पनि सामान चाहिरहेको रहेछ। योपालिको बिश्वोकर्मामा चाहिँ मेरो मात्रै तयारी छैन भनेको धेरैजनाको तयारी रहेनछ। यता च्याकुटारमा एकजना हाम्रो साउजी हुनुहुन्छ क्या, किराना पसलको साउजी। अनि उहाँलाई सोधेको अरे, ल पाउँछ भन्नुभयो अरे। अनि त्यसो भनेपछि त अनि सब थोक पाउँछ अरे, लड्डु पनि पाउँछ अरे, नरिवल पनि पाउँछ अरे। अनि मैले अघिको भिडियो पनि भनेको थिएँ तपाईँहरूलाई, नरिवल चाहिँ यसपालि फोड्नु नपाउने भयो भनेर। अब फोड्नु पाउने भयो है। म दुईवटा होइन, एउटा नरिवल भए पनि पुग्छ दुईवटा गाडीलाई है। अनि नरिवल पनि लिएर आउने, लड्डु पनि लिएर आउने भनेर हामी तिनजना निस्केको। अनि त्यही हाम्रो सबै कुरा तयार गर्दा गर्दाखेरि चाहिँ टाइम चाहिँ एक्ज्याक्ट टाइम पूजा गर्ने टाइम भनेको चाहिँ हाम्रो जहिले पनि 11-12 नै बज्छ कि। 11-12 बजे चाहिँ हामीले पूजा गरेर भ्याउँछौँ। धेरै दिनपछि चाहिँ मैले चट्ट मेरो बाइकबाट चाहिँ मोटो भ्लगदेखि नै स्टार्ट भयो है। भ्लग पनि धेरै दिनपछि भयो। मेरो खास यो भ्लगहरू भनेको चाहिँ मोटो भ्लग पनि हुन्छ मेरोमा, अनि नर्मल गाउँको कुराहरू सबै थोक त्यस्तै खालको अपडेटहरू हुन्छ है साथीहरू। बाइक चाहिँ मैले नचलाएको थुप्रो दिन भइसकेको थियो क्या, थुप्रो दिन भइसकेको थियो। अनि आज निकालेको यार, हेर्नु एकैछिनमा हातहरू रातो हुन थालिसक्यो क्या। यो बाइकमा चाहिँ त्यस्तो हुन्छ क्या, यो अलिकति स्पोर्टी खालको बाइक छ नि त, यो त छोटा स्पोर्ट हो नि त नेपालको। अनि अलिकति हातहरू त दुखिहाल्छ क्या छुनु बित्तिकै। स्कुटर चलाइरहेकोले कस्तो अप्ठ्यारो चाहिँ फिल हुन्छ है बाइकमा। अघि सुरुमा मलाई निकाल्ने बेलामा त यो बाइकमा होइन, मैले चाबीहरू स्कुटरको यहाँ तल हुन्छ नि त, अनि तल चाबी खोजिरहेको क्या, तल चाबी खोजिरहेको। अनि फेरि न्युट्रलमा बाइक स्टार्ट गरेर अनि यसरी बटारेर गेरै नहाली हिँडिदिनु खोजिरहेको है। कति बिर्सिँदो रहेछ क्या, एक महिना दुई महिना चलाएन भने पनि के। तर अब यो चलाउने हात त हात बसिरहेको हुन्छ होइन। सुरु सुरुमा स्टार्टिङमा चाहिँ कता कता अलिकति अनौठो टाइपको होइन, हातहरू अर्को अर्कोतिर जाने हुँदो रहेछ क्या। त्यही हो, हाम्रोतिर चाहिँ बाटोहरू भत्केर अहिलेसम्म सफाहरू भएको छैन। अब दसैँ लागिसक्यो, आज असोज 1 गते भनेपछि अब दसैँ सम्झिनुहोस् क्या, ठ्याक्कै यही महिनामा छ नि त दसैँ। अनि बाटोहरू सफा भएन अझै, अब कहिले हुन्छ है। धन्न हिजो राति पानी परेन है, पानी परेको भए यो बाटो कति हिलो हुन्थ्यो क्या। पानी नपरेको भएर आज त टक्क मैले आज टक्क बाइक पनि निकालेर आएको थिएँ, पानी नपरेको भएर हिलो पनि रहन्छ, नत्र भए चाहिँ ओभर हिलो हुन्थ्यो यो बाइक। मेरो स्कुटर कति हिलो भएको छ क्या, धेरै नै हिलो भएको छ, कस्तो बाडुल्की लाग्यो लाग्यो अरे क्या। अब यो बाइक स्कुटरहरू हल्का धोएर पूजा गर्नुपर्ने, पानीहरू चलाउने मेसिनहरू चलिरहेको छैन ग्यारेजको अस्तिदेखि। अब चल्छ चल्दैन आज के हुन्छ, ऊ यस्तो हिलो हुन्छ क्या। धन्न यो हिलो चाहिँ जोगियो क्या, थोरै हिलोले त केही असर गर्दैन नि त। असर भन्दा पनि असर त हिलोले गर्ने होइन खासै, तर नराम्रो देख्छ क्या। स्टार्ट भइसक्यो हो, ल ल ल ल हेर्नु, यतातिर त पुरै बाइकहरू धोएर पनि रेडी भइसक्यो क्या। अब पूजा गर्नलाई मान्छेहरू तयारै छन् कि। ल ट्याक्क हामी चाहिँ लोकेसनमा आइपुगिसक्यौँ है। आज स्कुलहरू छुट्टी नै छैन रहेछ क्या, सरकारी कार्यालयहरू स्कुलहरू केही छुट्टी नै छैन क्या। के हो नि यो चाहिँ ध्वजै होइन?
ठुलो खालको
ए हामीलाई पनि त चाहिन्छ नि यस्तै खालको, हामीलाई सानो खालको हुन्छ है बाइकको। यो पनि सही छ त यार, जय श्रीराम होइन यो त के हो?
जय विश्वकर्मा
ए जय बिश्वोकर्मा बाबा, जय माता दी रहेछ। यो कसरी पर्छ?
40 रुपियाँ।
40 रुपियाँ एउटैको?
पानी त
एउटैको? यो त महँगो रहेछ नि त।
सयमा पानी चाहिँ हेर्नै पर्दैन, त्यो हराउनै पर्दैन।
पानी त
मैले तानेर ल्याएको पहिला बोरा
कति गोटा?
यो चाहिँ केमा टाँस्ने हो?
हो यो चाहिँ करेन्ट लाग्यो क्या, निमन दाना काटे लाग्यो कि प्रसाद खोलेर लाँदा हुन्छ।
यो त ठुल्ठुलो मेसिनहरूमा हो है, हामीलाई त चाहिँदैन। यो चाहिँ चाहिन्छ हामीलाई यार। यो खोलेको छैन साउजी? खोलेर हेरेर ल, एउटै हो यो त, अरू डिजाइन
कुन लिए पनि 40 रुपियाँ नै हो होइन।
छ कि छैन हेरौँ न।
यो ठुलो स्टिकर यो छोडेर होइन,
स्टिकर परेन कि यो चाहिँ अरू डिजाइनको,
ए
अरू डिजाइनको छैन, यहाँ छ, त्यहाँ छ त्यो
यता आउनुहोस्
बाइकमा टाँस्ने लामो लामो टाइपको कस्तो
यही हो बाइकमा टाँस्ने होइन।
झिल्लिली पार्ने हो नि एक दुई दिन त होइन। कस्तो यार पूजा गरिसकेपछि अनि एक वर्षपछि मात्रै आउँछ पालो। अनि ल यो भयो। अनि लड्डु कतिवटा कति पिस हुन्छ हौ यसमा?
रिबन नहुँदा त यही बाँध्दा पनि भयो नि साइड लाइटमा होइन?
10 पिस।
मैले त्यही बाँड्नु खोजिरहेको हो क्या, तिमीले के बुझिरहेको छौ यत्रो बेर?
यो गिडाएर बाँध्नु।
10वटा।
यस्तो के यस्तो होइन, दुईवटा पर्छ हौ यहाँ, यहाँबाट तान्छु नि दुईवटा धागोको।
कति छ साउजी रे लड्डुको? 4वटा, 5 6 7 8 9 10वटा पिस मात्र हुँदो रहेछ। कति कति यो प्याकेटको?
250।
250। म दुई प्याकेट भयो भने पुग्छ होला। मेरो नरिवल एउटा, अनि यो स्टिकर दुईवटा, यो 6वटा जोड्नु त। ल केटाहरू छान त मैले गर्दा डिस्टर्ब भयो क्या तिमीहरूलाई? ल्यामल्याम छानेर हिँडिहाल्नुपर्छ कि।
भयो। के हो क्यामेरा हो?
मलाई त भयो त नि, क्यामेरा हो
अनि यसले के हेर्ने, अगाडिको हेर्ने कि के?
अगाडिको क्या बाटोको भ्यूहरू हेर्ने। अँ हेर्नु है, मैले फेरि नपुगे जस्तो लाएर एउटा हालेको थिएँ, बढी भयो भने झिक्नु, बढी भएकै हो। 6वटा चाहिने हो है मलाई। ल 920 रुपियाँ, मसँग त क्यास जति चाहियो नि छ।
मलाई नै हालिदिनु त 50 रुपियाँ जतिको सामान, 50 रुपियाँ जतिको सामान।
मिलाएर हालिदिनु त साउजी, यो झिलझिले मात्रै झिकेर नरिवलको खुर्केर 50 रुपियाँको भनेपछि अब मिलाएर हालिदिनु पऱ्यो नि त।
बाइकको इन्जिन फुट्दैन नरिवलको दानाले हिर्काउँदा?
इन्जिनमा कहाँ हान्ने हो त राजा?
अनि कहाँ हानेर फुटाउनु?
आफ्नो टाउकोमा हान्ने अनि इन्जिनमा चढाउने। मलाई चाहिँ 50-40को मात्रै हो यो अबिरको पैसा दिएको 50 चाहिँ।
10 रुपियाँको चक्लेट के?
दसैँ दिनु न हौ, कति चक्लेट हाल्नु के।
4वटा 80।
ल न 500 ल्याउ न तिमी होइन, मैले त्यो चाहन्छु हुन्छ होइन।
हजारै तिर्दिनु,
के तिर्दिउँ तिम्रो?
मेरो पनि तिर्दिनु त दादा। ल ल 2000 रुपियाँ।
कति भन त, कति? ल एकछिन ल, म पैसा लिएर आउँछु ब्याङ्क गएर। ल 2000 होइन, म लाखै तिर्नु पऱ्यो नि तिर्दिन्छु तिम्रो लागि।
अहिले बाइकले नाइ नाइ भन्नु।
फाइनल्ली हामीले टक्कै सामानहरू सबै हाली भ्यायो है। अब सम्झेकोसम्म हालेको हो सामान त, अब लोत्रै हालिदियो भनौँ न। 1000 रुपियाँको त सामानै हालिदियो ल, ठ्याक्कै 1000 रुपियाँको है। 900 खोइ कति फिर्ता आएको थियो, के अरे 60 रुपियाँ 70 रुपियाँ फिर्ता आएको थियो। अनि बत्ती किन्यो, फेरि अबिर किन्यो, ठ्याक्कै 1000 रुपियाँ के। यसपालिको बिश्वोकर्मा पूजाको दिनमा चाहिँ मैले 1000 रुपियाँको सामानले बिश्वोकर्मा पूजा गर्दैछु। मेरो एउटा बाइक एउटा गाडी। ओ भाइ जाउँ नवलपुरतिर अब सुरु गर्ने के छ हाम्रो भयो सर? ए हाम्रो पनि अब गएर सुरु हुन्छ। अनि खोइ गुरुको गाडीहरू खोइ त? ए ल ल ल ल सर ल। सबजनाको तयारी वयारी भइसक्यो है, अब हामी पनि गएर ठ्याक्क भ्याइहाल्ने हो। केटाहरू अगाडि गइसक्यो क्या, म त एकछिन गफ लाएर बसेँ नि त। धेरै दिनपछि बाइक कुदाएको यार, क्या मजा आइरहेछ क्या मलाई यार। गाडी आयो केटा हो, अलिक छिटो छिटो होइन, ठुलो उडिरहेछ अरे, हामी जिल्को बाटो जान्छौँ। तिमीहरू किन फर्क्या हो र? स्कुल जानु पर्दैन? अनि फर्क्यायो त उता? ए यहाँबाट लगिदिनु स्कुल? अनि म त उता जान्दैन, कसरी स्कुल लगिदिनु? परबाट? ए परबाट त अब भ्याउँदैन, पूजा गर्नु छ है।
कति बज्यो भनेर?
के भन्छौ भाइ,
कति बज्यो क्या?
अलिक कसेर भन न।
कति बज्यो क्या?
कति बज्यो भनेको घडी हेरिदिनु पर्छ। ल म हेरिदिन्छु ल। यहाँ हेर कति बज्यो। भ्याउँछ हो, भ्याउँदैन यतिखेर हिँडेको मान्छे। ल जाऊ बिस्तारै, कहाँ यत्रोजनालाई पुर्याउँछु त मैले अनि। अब एकजना दुईजना भए पो पुर्याउनु त अनि। यत्रोजनालाई पुर्यायो भने अहिले तिम्रो दुईटीलाई लग्यो भने यो दुइटा रिसाउँछ, यो दुइटालाई लग्यो भने तिम्रो दुइटी रिसाउँछ होइन। त्यही भएर म गएँ ल, ल गएँ ल कान्छु। के भयो?
माइलीले भने होइन, माथिको हजुरबाले पैसा कति दिनु छ अरे?
अँ को माथिको हजुरबा?
माथिको हजुरबा भन्नु लाउनु भएको थियो।
जाउँ जाउँ उहीँ नवलपुर गएर। हल्का बच्चाहरूसँग एकछिन गफ लाएर बसेको, यहाँनिर फोनहरू आएको थियो क्या हो, मैले थाहा पाइनँ है। अब सरासर नवलपुर जाने, अनि नवलपुर गएर फोनहरू उठाएर त्यो कुराहरू गर्नु पऱ्यो, कसले मलाई पैसा दिने भन्नुभएको थियो अरे। अब हजुरबा को हजुरबा हो, एकदम अलि छिटो छिटो गएर त्यहाँनिर गर्नु पऱ्यो क्या। कति कहाँ यस्तो हुन्छ क्या, कति कामहरू भुलिरहेको हुन्छ क्या एउटा सानोतिनो कुराले गर्दाखेरि। अनि त्यो कुराले गर्दा पनि भ्लगहरू नआएको हो आजभोलि चाहिँ है। अब दसैँको टाइम आइरहेको छ, भ्लगहरू त डेली जस्तै आउँछ गाइज, तपाईँहरू हेर्नु चाहिँ नछुटाउनु होला। अनि आज बिहानै गाडी छुटिसक्यो है। यो चाहिँ हाम्रो गाउँ साइडको नजिकको गाडी हो। भेना गएर आउनु न त है, हामी गएर आएको, सामानहरू टोटली रहेछ। ल सब सामानहरू हाम्रो रेडी भइसक्यो। बाइकहरू यहाँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा। पखाल्ने कार्यक्रम के छ कहाँ छ आज छैन? ए ल स्याट हाम्रो गुज ग्याङहरू चाहिँ यतातिर छ नि, नुहाइ धुवाइ टक्क बिश्वोकर्मा पूजाको लागि। मेरो पनि पुरै सकियो नुहाइ धुवाइ, केटाहरूको पनि सकियो। अब हामी स्याट जान्छौँ यताबाट। हाम्रो बाइक स्कुटर चाहिँ माथि छ।
केमा बाँधिने यो स्कुटीको चाहिँ?
चारवटा यस्तो हो क्या,
यसो गर नि त, एउटा मात्रै बाँधिदेऊ न त, त्यहीमा अगाडि यो चाहिँ लामो पारेर हो, त्यो एउटा मात्रै बाँधिदेऊ भयो ल।
यस्तो हो क्या।
त्यो नबाना भान्जा, एउटा छोडिदेऊ, एउटा छोडिदेऊ, छोडिदेऊ होस्, एउटा लहरमा भित्र बाँध्छु के।
क्या भाइ? यस्तो यस्तो यस्तो।
भनाइमा चाहिँ के छ भने यस्तो धजाहरू गाडीमा बाँधेर खुस्याइसकेपछि होइन नदीमा लगेर फाल्नु अरे क्या गाडी घोडा भएको मान्छे।
ए त्यो चार चुचे।
नदीमा अघि नै खोला गएको बेला खोलामा फ्याँक्नु पर्ने र बाइकमै थियो र पो त।
होइन त्यो चाहिँ हो अरे क्या।
होला होला, विधि हुन्छ नि के के एउटा एउटा। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पो छ त है बाइक त। एउटा लिएर हाल न है 12वटा र।
एउटा कहाँ ल्याउनु? ट्र्याक्टर छ तर
लु ट्र्याक्टर लिएर आऊ यार। ए 12वटा मात्रै भयो, 12वटा के पूजा गर्नु?
8 12 नपार्नु अरे क्या,
देख्दिनँ त मैले।
हँ
8 12 नपार्नु अरे क्या।
ठ्याक्क हाम्रो यहाँनिरको मैले काम गर्ने मेसिनलाई चाहिँ धजै ल्याउन बिर्सेको थिएँ क्या, त्यही भएर एउटा उभारेर बाँधिदिँदैछु मैले चाहिँ है। कैँची कता हो हाम्रो? पोहोर बाँधेकै बाँकी छ, यस्तो न्यु न्यु छ यार यहाँ त। यो मेसिन त भित्रै बस्ने मेसिन हो नि त। ल झिलिमिली त झिलिमिली हो नि
ओहो,
कुन यो औँलाले हो कि यो औँलाले? यो औँलाले नि। फेरि यो औँलाले यसरी लाउँदा त अलिक नहोला।
यो औँलाले क्या।
यो औँलाले कसरी लाउँछ?
उल्टो बनाउन है जान्छ।
कसरी हो सिन्धुली भन्दा त यस्तो कस्तो हो?
सुजी भन्छ हौ।
सुजी। अनि फेरि यहाँबाट ल
खानेकुरा पो आयो सुजी भन्दा त, कुन सुजी हो?
यसो यसो
संस्कृत राख्नु न, संस्कृत आउनु होला क्या।
लु तपाईँ एउटा बनाउनुहोस् त।
दामी भइगयो नि।
बनाउनु खोजेको यही त हो।
यही हो।
कम्पनीको मान्छे
ए अनेक थरी हेर्नै नपर्ने रहेछ नि, नजानेको भए पनि यहीँ रह त यी,
टिका टिका पनि त चाहिन्न नि मलाई।
तर उल्टो पो भयो त नि।
हँ?
ए ठिक हो ठिक हो, यताबाट हेर्दा चाहिँ उल्टो भयो नि त नि। ठिक हो, टिका टिका पनि हुँदो रहेछ चारवटा।
चारवटै संस्कृत
पहेँलोको टिका हुन्छ।
अँ सबैको हुँदो रहेछ।
अब यसरी गरे सबैको हुन्छ।
पोहोर त केटाहरू पनि टन्नै थियो र पो त। के गर्छ केटाहरू?
काम लाउनुमा
बिश्वोकर्मा बाबा भन्ने फोटो टाँस्यो हामीले त के हेरेको हँ?
क्या बवाल देख्यो त है। खोइ त फोटोहरू टाँसेको छ नि त, खोइ सिटेले कहाँ टाँस्यो?
मैले लेखेन।
लेखाइन।
यहाँ हो स्वस्तिक।
त्यो अर्को झिक त, त्यो अलिक ठिक छ, तर उस्तै होला मामा। यो प्रसाद कहाँबाट बाँड्ने व्यवस्था गरे? प्रसाद
बाँड्ने व्यवस्था भित्रबाट छ।
यो पनि वहीँ दियो त्यसो भए।
यहीँ राख्न अहिले उ गरौँला।
म पारिदिन्छु
ढुक चाहिँ यो
यो जग खोइ त जग,
सबै एकचोटि।
डिस्प्ले सिलेटमा राख्ने, ढुक चाहिँ फेरि जल्ने कुरामा नराख्ने।
गर्दैन हौ जग, त्यत्तिकै ठक हान्नुपर्छ।
इन्जिनमा हान्दा नि फुट्ला।
इन्जिनमा त म चाहिँ हान्दैन, मेरो अलिक सामान पाउँदैन भन्छ।
लेगार्ड भनेको लेगार्डमा हुन्छ, बाइकमा पो हानेर फुटाउनु हुन्छ नि, अन्त ठाउँमा हानेर।
कसको हो? मेरो हो यो? त्यहीँको ल्याएको?
सबैको क्या।
ए हो बिश्वोकर्मा बाबा, कता हो घुम्ने? कता हो घुम्ने?
यसरी घुमाउने हो।
यसरी हो? ए
यहाँ आइज नि, यहाँ के भयो हान्नुपर्छ क्या।
हान त फुट्छ फुट्दैन। जग छ त यहाँ।
यस जे हो सबै सकिहाल्यो।
ए
उहाँले हानिदिन्छ।
ल टिका टिका टिका
कस्तो भयो, चिलायो चिलायो, कस्तो यहाँ चिलायो।
कहाँबाट आएछ?
तपाईँको टाउको।
ए
प्रसाद बाँड के त, प्रसाद बाँड, प्रसाद बाँड।
प्रसाद लिनु।
दिँदै आइज।
ए प्रसाद।
एक बाटी लिनु।
भइसक्यो त।
प्रसाद बाँडफाँड कार्यक्रममा अब लास्टमा मेरै पालो हो, उहाँहरू आउँदै हुनुहुन्छ। फाइनली टक्क हामीले यतापट्टि सक्यौँ, पूजाहरू सबै सक्यो। अनि सकेपछि फेरि हामीलाई यता भेनालाई बोलाउनु भएको छ। अघि बोलाउनु भएको थियो कि आउनु भनेर, अनि हामी यता हाम्रो पूजा नसकेको भएर आएको थिएन, त्यही भएर फेरि हामीले चाहिँ भेनालाई यता बोलाएन। अब यता बोलाएको ठाउँमा चाहिँ हामी जाँदैछौँ है। त्यही हो, गलत त भएन नि होइन गाइस, बोलाएको ठाउँमा मान गरेको ठाउँमा अपमान नगर्नु अरे कि, त्यही भएर हामी चाहिँ जाँदैछौँ। त कहाँ हिँडेको? सर त कहाँ हिँडेको? त कहाँ हिँडेको? त कहाँ हिँडेको? हामीले चाहिँ वारिपारि वरपर सब ठाउँबाट चाहिँ प्रसाद सर्साद खाइ भ्याएर हामी चाहिँ अब आजको भ्लग इन्ड गर्नुतर्फतिर लागेको। अनि त्यही हो, तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला है। अनि मेरो च्यानलमा जतिजना पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै त गाइस। ल बाई बाई।